3 वर्ष अघिको बाढीले कर्णाली प्रदेशको दुर्गम हिमाली जिल्ला मुगु सोरु गाउँपालिका वडा नम्बर 8 तारापानीकी स्थानीय चन्दा योगीको 5 गट्ठा जग्गा बगाइदियो। अहिले पनि आकाशमा कालो बादल मडारिँदा मुटु हल्लिन्छ। पुरानो घटना सम्झिन्छिन्। यस वर्षको मनसुन पनि सुरु भइसक्यो। दैनिक जसो पानी पर्न थालेको छ। समस्या जिउका त्युँ छ। राति पानी पर्यो भने आफूलाई लाग्ने डर त छँदैछ, बच्चाहरूले घर छोडेर जाम आमा भन्दा चन्दाको मुटु भक्कानिन्छ। पहाडको खोँचबाट आएको बाढीले फराकिलो बनाएको रुम खोलो बस्ती नजिकै भएर बगेको छ। बस्तीको तलपट्टि मुगु कर्णालीको गडगडाहट झनै डरलाग्दो सुनिन्छ। घर छोडेर जाने सुरक्षित स्थान कतै छैन। अगाडि मुगु कर्णाली सुसाइरहेको छ। सम्भावित जोखिम सम्झेर बोल्दा बोल्दै आँखा चिम्म गर्छिन् चन्दा। पहिरोले खेतबारी बगाएपछि स्थानीय गैरसरकारी संस्थाले गरेको सहयोगले प्रभावितको जीविकोपार्जनलाई सहयोग पुगेको छ। संस्थाले बाढी पहिरोले उबडखाबड भएको जमिन सम्याउन कृषि औजार दियो, विपदमा उद्धारका सामग्री दियो, विपदमा ज्यान जोगाउन सिकायो, सिँचाइको व्यवस्था गर्यो। अहिले तरकारी खेती गर्न सहज भएको छ। जीविकोपार्जन त सजिलो भयो, तर जोखिम उस्तै छ। तटबन्ध बनाउन पाए ढुक्कसँग निदाउन सकिने थियो भन्ने लागेको छ चन्दालाई।
ठुलो पानी पर्यो भनेपछि हामी निन्द्रा आउँदैन म्याडम, उही बाहिर उही भित्र गर्छौँ। अनि बच्चा पनि यो घर छोडेर अन्तारी जाउँ मम्मी बुवा भनेर हाम्रा बच्चा कराइरहेका हुन्छन्। अन्त पानी आयो भने डर लाग्दो, हामीलाई पनि डर लाग्छ, बच्चा त झनै डर मान्छन्। राति मेघ आए पनि निन्द्रा आउँदैन, बच्चा करान्छन्, आफू पनि कराइले, पुरुष केही हुँदैन भन्ने ढिक्क मन बच्चा न महिला अब मुटु हुँदैन, अनि हामी कराने अब खोला आइजाने हो कहाँनिर जाउँ भन्ने। सरकारी भवन पनि गतिलो छैन। हामी पानी आयो भने पै सरकारी भवनमा जाउँ भने पनि म्याडम सरकारी भवन पनि राम्रो छैन, यो जोखिमै छ, भिड तले छुर छुर गर्छ, माथिमै सरकारी भवन स्कुल लागेको छ। चौकी भवनमा जाउँ भने चौकी तले म्याडम त्यस्तै छ, वरि खोलै पोरि खोलै चौकीलाई झनै असजिलो छ, चौकी पनि एक कुरो त्यो जोखिममै छ। हामी सबै जोखिममा परेका छौँ म्याडम, अब के गर्ने। राति पानी पर्यो भनेपछि म्याडम यो अहिले सानो छ पानी, भोलि ठुलो आएर अन्त यस्तै गरेर यस्तै गरिकन खोल पछाडि पार्यो म्याडम।
हरेक वर्षको मनसुनमा खोलाले धार परिवर्तन गर्दै बस्तीतर्फ सोझिएको छ। बसाइ सर्ने विकल्प छैन, तटबन्ध छैन। राति पानी पर्यो भने तारापानीवासी निदाउन सक्दैनन्। तटबन्ध गर्न स्थानीयवासीले सङ्घ, प्रदेश, पालिका, ओडा सबैसँग हार गुहार गरे, तर कसैले सुनेनन्। स्थानीय विजय रावल विपदको तालिमसहित उद्धारका सामग्री पनि दिएको स्थानीय गैरसरकारी संस्थाले तटबन्ध पनि गरिदिए हुन्थ्यो भन्नुहुन्छ।
हिजो त्यत्रो पानी पर्यो, अब यो खोलाको बस्तीले गर्दाखेरि हामीलाई पुरा यहाँ जोखिमपूर्ण छ। त्यही भएर हामीलाई यहाँ तटबन्धनको आवश्यकता थियो। कति गाउँपालिकासँग माग गरियो, वडामा माग गरियो, अब सङ्घ प्रदेशले भन्दाखेरि पनि सुन्दै सुनिदिँदैनन्। यहाँको बाटो थियो मर्मत, अनि त्यो पनि बनाइयो। लगत्तै हाम्रो यहाँ सिँचाइ अलिक गाह्रो थियो, सिँचाइ यहाँ बिच बाटोमै नै लगेर उ गरिकन छाडिदियो। अनि यसमा जीएसएस संस्थाको धेरै ठुलो हात छ। यसमै पनि अब हामीले यो विपदको हामीले 8वटा औजार पायो, घैँटी, सब्बल, बिल्छो, अनि यो हामी यहाँतिर नङ्ग्रे भन्छौँ, यस्तो 5वटा नङ्ग्रा गरेको, अनि एउटा फाउडो, अनि आरी, अनि आँसी, त्यस्तै कृषि औजार हामीले गरिकन पायो। डोरी र लाइफ ज्याकेट यो एकजनाको घरमा राखौँ भनेपछि चोरी हुन्छ। अनि त्यो भएर हामीले यो सेफको लागि भोलि बिहान कुन बेला कतिखेर के आइपर्छ भनेर हामीले यो अहिले यहीँ स्थानीय प्रहरी चौकी छ, यहीँ त्यहीँ चौकीमा राखिराखेको छ।
विक्रम सम्वत 2079 भन्दा अघि तारापानी गाउँ हराभरा थियो। 2079 असोज 18 गतेको बाढीले गाउँको हरियाली मात्रै नष्ट गरेन, स्थानीयको सम्पत्तिमा ठूलो क्षति गर्यो। 60 घरधुरी रहेको तारापानीका 7 घर बाढीले पूर्ण रूपमा ध्वस्त बनायो। बाढी प्रभावित तारा गाउँवासीले अहिलेसम्म राहतको नाममा सरकारबाट केही पाएका छैनन्। पीडितको तथ्याङ्क मिलेन भनेर स्थानीय सरकारले 3 वर्ष भइसक्दा पनि राहत वितरण प्रक्रिया अघि बढाएको छैन। स्थानीय जीएसएस संस्थाले तारापानी विपद समूह गठन गरी विपद प्रतिकार्यमा स्थानीयलाई जुटायो। खोलाको पानी डाइभर्सन गरेर सिँचाइ, पहिरो नियन्त्रणका लागि वृक्षरोपण, विपद प्रतिरक्षाको तालिम, विपद उद्धारका सामग्री लगायतमा स्थानीय गैरसरकारी संस्थाको सहयोग पाएपछि अहिले तारापानीवासी आफै विपद व्यवस्थापनमा जुटेका हुन्। स्थानीय मानबहादुर बुढा सरकारले भन्दा संस्थाले ठूलो सहयोग गरेको बताउँछन्।
भदा भदा ठाउँ हो। पहिला 79भन्दा अगाडि त्यो 79 असोजको 18 गते आएको बाढीले जुन धेरै क्षति भयो। त्यसपछि साउनको 6 गते 7 गते समूह गठन गऱ्यौँ, तारापानी समूह गठन गऱ्यौँ। यसलाई कसरी रोकथाम गर्ने भनेर हामीले माथि बोट बिरुवा लगायौँ। पहिला यो रोकथाम गर्नलाई बोट बिरुवा लगायौँ। त्यसपछि हामीले अनि सुरु हाम्रो ऊ आयो, औजार दियो, कुटो, गैँती, कोदालो, सब्बल, बिल्छा, लौसी सबै बिल्छा सब दियौँ। एक खोजे एक नपाइने, एक खोजे एक नपाइने, गाउँघरमा औजार पाइँदैन थियो। त्योभन्दा पनि यो सिँचाइ आएछ, सिँचाइ हाम्रो संस्थाले यो सिपिन्डी दियो। अहिले यो पैसा आर्थिक दिन गाउँपालिकाले पनि गाउँपालिका दियो, पुरा आशा गरेर सिँचायो, अहिलेसम्म गाउँपालिकाले पैसा दिएको छैन। संस्थाले सिपिन्डी दियो, मालमेटा दियो, हामीले बनाइसकेको कुरो सिँचाइभन्दा अहिले पुरा आशा अहिले वर्षमा अहिले रोपाइँ सबै तरकारी खेती आलु सब यही सिँचाइ लाभान्वित छन् जनता। एकदम यो क्लियर भयो। जुत्ताको तालिम लियो, जुत्ता सिलायो, जुत्तामा हामी फाटो जुत्ता हामी त्यसै फाल्दछौँ। अहिले त्यो फाटो जुत्ता सिलाएर पनि हामीले केही केही आश पनि त्यो पनि हाम्रो बचत भयो। 100-150 तिर्छौँ हामी, जुत्ता सिलाउँछौँ, एक महिना दुई महिना चल्छ, अनि फेरि फेरि बल्ल नयाँ जोड किन्न सक्छ।
स्थानीय तहमा काम गर्दै आएको जीएसएस संस्थाले दिएको विपद उद्धार सामग्रीलाई अस्थायी प्रहरी पोस्टको कार्यालयमा राखिएको छ।
समूह हामीलाई त अब संस्थाले जिम्मा लगाएको छ। सामान्य लाइफ ज्याकेट छ, डोरी छ हजुरको, त्यहाँदेखि लिएर यो गैँती साबेलहरू, स्ट्रेचर, त्यहाँबाट यो पन्चु रेनकोटहरू, त्यहाँबाट हजुरको यो तिरपालहरू, अन्य सबै उद्धारको सामानहरू छ। त्यहाँनिर विपदमा आउने बेलामा तुरन्त जति कति होस् छिटो छरिदोलाई सदुपयोग होस् भनेर यहाँ हाम्रो सामान सबै जिम्मा लगाउनु भएको छ। त्यही भएर हामीले पनि अब नजिकै विपद पर्ने बित्तिकै जसलाई अब छिटो छरिदो हुन्छ त्यो उद्धारको सामग्री त्यो व्यवस्थापन गर्नलाई हामीले चाहिँ गरेका छौँ। पहिरो जोखिम छ, पानी पऱ्यो भने माथिबाट चाहिँ ढुङ्गा झर्ने चाहिँ बढी जस्तो सम्भावना चाहिँ छ।
सोरु गाउँपालिकाका अध्यक्ष धरमबहादुर शाही दुर्गम कर्णाली प्रदेशका हिमाली जिल्लाका गाउँपालिकाहरूमा पर्याप्त बजेट अभावका कारण जनचाहना अनुसार काम गर्न नसकिएको स्वीकार्नुहुन्छ। उहाँले दुर्गम क्षेत्रको विकास निर्माणको काममा गैर सरकारी संस्था र निजी क्षेत्रलाई आकर्षित गर्न केन्द्र सरकारले राम्रो सहजीकरण गर्नुपर्ने बताउनुहुन्छ।
म आफै सरकारको प्रमुखको नाताले म तिनै तहको सरकारसँग म के चाहिँ भन्न चाहन्छु भने यो सरकारले चाहिँ यो एनजिओहरू जो प्राइभेट सेक्टरहरू छ, प्राइभेट सेक्टरसँग सहजीकरण गर्न जरुरी छ। जसै हामीले चाहिँ थुप्रै चाहिँ पूर्वाधारका कामहरू गर्न नेपाल सरकारले नै मात्रै नभ्याइकन यो जो प्राइभेट सेक्टर छ, प्राइभेट सेक्टरलाई पनि सहजीकरण गरेर प्राइभेट सेक्टर पनि यस्ता यी चाहिँ पूर्वाधारको चाहिँ कामहरू नभइसकेका चाहिँ जो यी पालिकाहरू छन्, जो भूगोलहरू छ, पछाडि परिएको पारिएको जो भूगोल छ, यो भूगोललाई चाहिँ विकास गर्नका निमित्त प्राइभेट सेक्टरलाई सहजीकरण गरेर चाहिँ यहाँ चाहिँ के भन्छ, यहाँ चाहिँ सहजीकरण गरेर यो कार्यक्रम लागू गर्नुपर्छ जस्तो लाग्छ मलाई।
विपदमा कसरी ज्यान जोगाउने भन्ने सिकेका स्थानीय अहिले यस्तै जानकारी सबैलाई दिन महिनामा दुई पटक समूहको बैठकमा जुट्ने गरेका छन्। महिलाहरू नै सिक्ने सिकाउने काममा बढी सक्रिय देखिने गरेका छन्। 3 वर्षसम्म पनि सरकारले केही गरेन। अब सामाजिक सङ्घ संस्थासँगको सहकार्यमा नै अघि बढ्नुपर्छ भन्ने निष्कर्षमा पुगेका छन् तारापानीवासीहरू।